शेयर ज्ञानको यो अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। योभन्दा अघिल्लो भिडियोमा हामीले नेप्से परिसूचक अर्थात् नेप्से इन्डेक्सको बारेमा र अन्य इन्डाइसेसहरूको बारेमा डिटेलमा चर्चा गरेका थियौँ। आजको यो भिडियोमा मैले शेयर मार्केटसँग सम्बन्धित 50 वटा बेसिक टर्म्सहरूको बारेमा कुरा गर्न गइरहेको छु। तर त्योभन्दा अगाडि हाम्रो च्यानलमा आउनुभएका सम्पूर्ण भ्युवर्सहरूमध्ये 80% भन्दा बढीले सब्स्क्राइब गर्नुभएको छैन। त्यही भएर शेयर मार्केटसँग सम्बन्धित ताजा ताजा भिडियोहरू पाउनको लागि हाम्रो च्यानललाई पहिला सब्स्क्राइब गर्नुहोला। सबैभन्दा सुरुमा छ बुल र बियर। शेयर बजारको मूल्य घट्यो भने बियर मार्केट वा बियरिस मार्केट भनिन्छ भने मूल्य बढ्यो भने बुल मार्केट अथवा बुलिस मार्केट भनिन्छ। यसरी शेयर बजारको मूल्य घट्ने र बढ्ने भएकाले शेयर बजारलाई बुल अर्थात् साँडे र बियर अर्थात् भालुले पनि जनाउने गरिन्छ। नेप्से अर्थात् नेपाल स्टक एक्सचेन्ज। नेप्से नेपालको एकमात्र स्टक एक्सचेन्जको दोस्रो बजार हो। स्टक एक्सचेन्जको मुख्य उद्देश्य सूचीकृत धितोपत्रहरूको कारोबार गर्ने र गराउने हुन्छ। सेबोन अर्थात् सेक्युरिटिज बोर्ड अफ नेपाल। लगानीकर्ताहरूको हकहित संरक्षण गर्न र समग्र पुँजी बजारको विकास गर्नको निम्ति 2050 साल जेठ 15 गते धितोपत्र बोर्ड नेपालको स्थापना भएको हो। धितोपत्र बोर्ड शेयर बजारको प्रमुख नियमन निकायको रूपमा रहेको छ। सीडीएससी अर्थात् Central Depository System and Clearing। CDSC अर्थात् केन्द्रीय निक्षेप प्रणाली शेयरहरूको बैंक हो। हरेक लगानीकर्ताको शेयरलाई केन्द्रीय निक्षेप प्रणालीले उनीहरूको डिम्याट खाता मार्फत व्यवस्थापन गर्छ। स्टक ब्रोकर अर्थात् ब्रोकर। स्टक ब्रोकर अर्थात् दलाल भनेको लगानीकर्ताको आदेश अनुसार धितोपत्रको खरिद र बिक्री गर्नको लागि धितोपत्र बोर्डबाट इजाजत प्राप्त संस्था हो। डिम्याट अकाउन्ट शेयर जम्मा गर्ने खाता नै डिम्याट खाता हो। जसरी पैसाको कारोबार गर्न बैंक खाता चाहिन्छ, त्यस्तै शेयरको कारोबार गर्न डिम्याट खाता चाहिन्छ। डिम्याट खाता बैंक तथा वित्तीय संस्था तथा ब्रोकर अफिसमा गएर खोल्न सकिन्छ। डिम्याट एन्ड रिम्याट। भौतिक शेयर प्रमाणपत्रलाई विद्युतीय माध्यममा राख्ने प्रक्रियालाई डिमेटेरियलाइजेसन भनिन्छ भने विद्युतीय शेयरलाई अभौतिकीकरण गर्ने प्रक्रियालाई रिमेटेरियलाइजेसन भनिन्छ। सीआरएन अर्थात् सियास्पा रजिस्ट्रेसन नम्बर। डिम्याट खाता र बैंक खातालाई लिङ्क गर्ने युनिक नम्बर नै सीआरएन अर्थात् सियास्पा रजिस्ट्रेसन नम्बर हो। यो सम्बन्धित बैंकमा गएर लिनुपर्दछ। आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ्स। कुनै पनि कम्पनीले प्रथम पटक शेयर जारी गरेर पैसा सङ्कलन गर्छ भने त्यसलाई इनिसियल पब्लिक अफरिङ अर्थात् प्राथमिक निष्कासन भनिन्छ। नेपालमा हाल साधारणतया 100 रुपैयाँ प्रति किताका दरले प्राथमिक शेयर जारी गरिन्छ। एफपिओ अर्थात् फलो अन पब्लिक अफरिङ्स। पहिले नै आइपिओ जारी गरेर दोस्रो बजारमा समेत कारोबार भइरहेको कम्पनीले फेरि पुँजी वृद्धि गर्नु परेमा दोस्रो पटक सर्वसाधारणलाई शेयर जारी गर्दछ। त्यसलाई फलो अन पब्लिक अफरिङ भनिन्छ, अर्थात् यसलाई फर्दर पब्लिक अफरिङ पनि भन्ने गरिन्छ। प्राइमरी मार्केट। कम्पनी तथा सरकारले पहिलो पटक जारी गरेको धितोपत्रको कारोबार हुने बजारलाई प्राइमरी मार्केट अर्थात् प्राथमिक बजार भनिन्छ। आइपिओलाई प्राथमिक बजारमा किन्ने गरिन्छ। सेकेन्डरी मार्केट। प्राथमिक बजारमा जारी गरी बेचिएको शेयर ब्रोकर मार्फत लगानीकर्ताहरूबीच किनबेच हुने बजारलाई सेकेन्डरी मार्केट अर्थात् दोस्रो बजार भनिन्छ। नेपालको सन्दर्भमा नेपाल स्टक एकमात्र दोस्रो बजार हो। एलोटमेन्ट। प्राथमिक बजारमा शेयर जस्तै आइपिओ, एफपिओ, राइट शेयर जारी गरिसकेपछि प्रत्येक आवेदकलाई शेयर बाँडफाँड गर्ने प्रक्रिया नै एलोटमेन्ट हो। बोन्ड अथवा डिभेन्चर। कम्पनी तथा सरकारले आवश्यक पैसा वार्षिक, अर्धवार्षिक वा त्रैमासिक रूपमा निश्चित ब्याज प्रदान गर्ने र निश्चित समय पश्चात सामा र ब्याज दुवै फिर्ता गर्ने गरी सर्वसाधारणबाट ऋणको रूपमा सङ्कलन गर्दछ। यसलाई बोन्ड, डिभेन्चर अर्थात् ऋणपत्र भनिन्छ। कम्पनीले जारी गरेको ऋणपत्रलाई कर्पोरेट बोन्ड भनिन्छ भने सरकारले जारी गरेको ऋणपत्रलाई गभर्मेन्ट बोन्ड भनिन्छ। डिभिडेन्ड अर्थात् लाभांश। एक आर्थिक वर्षभित्र कम्पनीले कमाएको मुनाफाको निश्चित अंश आफ्ना शेयर धनीहरूलाई बाँड्छ। यसलाई डिभिडेन्ड अर्थात् लाभांश भनिन्छ। यदि कम्पनीले लाभांशको रूपमा शेयर नै बाँड्छ भने त्यसलाई स्टक डिभिडेन्ड अर्थात् बोनस शेयर भनिन्छ भने लाभांशको रूपमा नगद बाँड्छ भने त्यसलाई क्यास डिभिडेन्ड अर्थात् नगद लाभांश भनिन्छ। आस्बा अथवा सियास्बा। प्राथमिक बजारमा आइपिओ, एफपिओ, राइट शेयरमा आवेदन दिने क्रममा आवेदकको पैसा शेयर बाँडफाँड नहुन्जेलसम्मको लागि आवेदककै बैंक खातामा रोक्का गर्ने सिस्टम नै सियास्बा अर्थात् Centralize Application Supported by Blocked Account हो। टिएमएस अर्थात् ट्रेड म्यानेजमेन्ट सिस्टम। अनलाइनबाट शेयर किनबेच गर्न मिल्ने गरी बनाइएको सिस्टम नै टिएमएस अर्थात् ट्रेड म्यानेजमेन्ट सिस्टम हो। टिएमएस खाता बनाइसकेपछि शेयर किनबेचको लागि ब्रोकरलाई फोन गर्न वा ब्रोकर अफिस धाइरहनु पर्दैन। मेरो शेयर आइपिओ किन्न डिम्याट खातामा रहेको शेयर किन्ने व्यक्तिलाई ट्रान्सफर अर्थात् EDIS गर्नको लागि केन्द्रीय निक्षेप प्रणालीले बनाइदिएको सिस्टम नै मेरो शेयर हो। यो मोबाइल एप तथा वेबसाइटबाट चलाउन सकिन्छ। ओपनिङ प्राइस रेन्ज। कम्पनीले जारी गरेको आइपिओ नेप्सेमा सूचीकृत भएपछि पहिलो कारोबारका लागि नेप्सेले तोक्ने मूल्यको रेन्ज नै ओपनिङ प्राइस रेन्ज हो। तर शेयरको ओपनिङ प्राइस भनेको कारोबार गरेको दिनको पहिलो कारोबार मूल्य हो। केवाइसी अर्थात् नो your customer. Bank तथा वित्तीय संस्थाहरूमा आफ्नो ग्राहकको सम्पूर्ण विवरण लिने प्रक्रियालाई केवाइसी अर्थात् नो your customer भनिन्छ।
कोल्याटरल। सेयर खरिद गर्नुभन्दा अगाडि सेयर किन्ने व्यक्तिले सुरक्षाको लागि निश्चित रकम ब्रोकरको खातामा जम्मा गर्नुपर्ने हुन्छ। त्यो रकमलाई कोल्याटरल भनिन्छ। मर्चेन्ट ब्याङ्कर अथवा इस्यु म्यानेजर। धितोपत्रको निष्कासन, व्यवस्थापन र धितोपत्रको प्रत्याभूति सम्बन्धी सल्लाह सुझाव दिने संस्थालाई मर्चेन्ट ब्याङ्कर वा इस्यु म्यानेजर भनिन्छ। कम्पनीले कुनै पनि प्रकारको धितोपत्र निष्कासन गर्दा धितोपत्र बोर्डबाट इजाजत प्राप्त मर्चेन्ट ब्याङ्क मार्फत मात्र जारी गर्न पाउँदछ। नेप्से इन्डेक्स अर्थात् नेप्से परिसूचक। नेप्सेमा सूचीकृत सम्पूर्ण कम्पनीहरूको कारोबार भएको दिनको कुल बजार मूल्य र आधार वर्षको कुल बजार मूल्य बीचको अनुपात नै नेप्से परिसूचक अर्थात् नेप्से इन्डेक्स हो। सूचीकृत धितोपत्रको मूल्य बढेमा यो परिसूचक बढ्ने र मूल्य घटेमा यो परिसूचक पनि घट्ने हुन्छ। सेन्सिटिभ इन्डेक्स। क वर्ग अर्थात् ए क्लास कम्पनीहरूलाई मात्रै समावेश गरेर गणना गरिएको परिसूचक नै सेन्सिटिभ इन्डेक्स अर्थात् सेन्सिटिभ परिसूचक हो। फ्लोट इन्डेक्स। सूचीकृत कम्पनीहरूबाट सर्वसाधारणमा जारी भएका सेयरहरूलाई मात्रै समावेश गरेर गणना गरिएको परिसूचक फ्लोट इन्डेक्स अर्थात् फ्लोट परिसूचक हो। प्री ओपन सेसन। नियमित कारोबार समय अर्थात् आइतबारदेखि बिहिबारसम्म बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म बजार खुला रहन्छ। तर यो समय बाहेक बिहान 10:30 देखि 10:45 भित्र पनि हिजोको मूल्यमा 5% तलमाथि राखेर अर्डर प्लेस गर्न सक्छौँ। यसलाई प्री ओपन सेसन भनिन्छ। स्पेसल प्री ओपन सेसन। कम्पनीले आइपिओ जारी गरेर नेप्सेमा सूचीकृत भइसकेपछि पहिलो पल्टको कारोबार गर्नको लागि बनाएको सिस्टम नै स्पेसल प्री ओपन सेसन हो। यसमा नेप्सेले तोकेको मूल्य सीमाभित्र रहेर बिहान 10:30 देखि 10:45 बजेभित्र अर्डर दिन मिल्छ। स्पेसल प्री ओपन सेसनमा कारोबार भइसकेपछि मात्र सो कम्पनीको कारोबार कन्टिन्युस सेसनमा हुन थाल्छ। T+2। कारोबार गरेको दिन बाहेक अर्को दुई कारोबार दिनभित्र किनेको वा बेचेको सेयरको राफसाफ अर्थात् सेटलमेन्ट गर्न भनेर बनाइएको नियम नै T+2 हो। यसको अर्थ trading day plus extra 2 days हो। लेटेस्ट ट्रान्जेक्सन प्राइस र लेटेस्ट ट्रान्जेक्सन भोल्युम। एलटिपी भनेको पछिल्लो समयमा कारोबार भएको सेयरको मूल्य हो भने एलटिभी भनेको पछिल्लो समयमा भएको सेयर कारोबारको कुल संख्या हो। टर्नओभर। कुनै निश्चित समयभित्र भएको सेयर कारोबारको कुल मूल्य नै टर्नओभर हो। पोर्टफोलियो डाइभर्सिफिकेसन। लगानीकर्ताहरूको कुल सेयरको समग्र रूप नै पोर्टफोलियो हो। कुनै एउटा क्षेत्रमा मात्र लगानी नगरी जोखिम कम गर्नको लागि विभिन्न क्षेत्रमा लगानी गर्नुलाई पोर्टफोलियो डाइभर्सिफिकेसन भनिन्छ। अर्डिनरी सेयर अर्थात् कमन सेयर। कम्पनीले आर्जन गरेको नाफाबाट अग्राधिकार सेयरहरूलाई तोकिएको दरमा लाभांश वितरण गरिसकेपछि बाँकी हुने रकमबाट लाभांश वितरण गरिने गरी जारी गरेको धितोपत्रलाई साधारण सेयर भनिन्छ। प्रमोटर सेयर। कम्पनी स्थापना गर्ने व्यक्ति वा संस्थाले खरिद गरेको सेयर वा लगाएको पुँजीलाई संस्थापक सेयर वा प्रमोटर सेयर भनिन्छ। लक इन पिरियड। बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीको संस्थापक सेयर धनीले 5 वर्षसम्म र अरू कम्पनीले 3 वर्षसम्म उक्त सेयर बेच्न पाउँदैनन्। साथै कम्पनीले कर्मचारीहरूको लागि छुट्याएको सेयर पनि 3 वर्षसम्म बेच्न पाउँदैनन्। यस्ता सेयरहरू बेच्न नपाउने समयलाई लक इन पिरियड भनिन्छ। डिआइएस अथवा इडिआइएस। सेयर बिक्री गरिसकेपछि किन्ने व्यक्तिको डिम्याटमा सेयर ट्रान्सफर गर्ने प्रक्रियालाई डिआइएस अर्थात् डेबिट इन्स्ट्रक्सन स्लिप भनिन्छ। पहिले पहिले चेकमा डिटेल्स भरेर बुझाउनु पर्थ्यो भने अहिले मेरो सेयर एपबाट इडिआइएस गर्न सकिन्छ। बीओआइडी अर्थात् बेनिफिसियरी ओनर आइडेन्टिफिकेसन। 8 अङ्कको निक्षेप सदस्य आइडी र 8 अङ्कको क्लाइन्ट आइडी मिलेर 16 अङ्कको हितग्राही खाता नम्बर नै बीओआइडी हो। यसलाई डिम्याट खाता नम्बर पनि भनिन्छ। यो बीओआइडी को आधारमा नै सबै लगानीकर्ताहरूको सेयर व्यवस्थापन गरिएको हुन्छ। डीपी अर्थात् डिपोजिटरी पार्टिसिपेन्ट। निक्षेप सदस्य वा डीपी भनेको धितोपत्र बोर्डबाट दर्ता प्रमाणपत्र लिई सीडीएससीसँग सदस्यता लिएका धितोपत्र व्यवसायी वा सङ्गठित संस्था हुन्। अथराइज क्यापिटल। अथराइज क्यापिटल अर्थात् अधिकृत पुँजी भन्नाले कम्पनीले आफ्नो जारी पुँजी वृद्धि गर्न सक्ने अधिकतम सीमा भन्ने बुझिन्छ। यस्तो अधिकतम सीमा कम्पनीको प्रबन्ध पत्र संशोधन गरी वृद्धि गर्न सकिने कानुनी व्यवस्था छ। इस्युड क्यापिटल। इस्युड क्यापिटल अर्थात् जारी पुँजी भन्नाले कम्पनीले सेयरधनीहरूबाट सङ्कलन गर्ने लक्ष्य राखेको पुँजीलाई बुझिन्छ। सेयरधनीहरूले सोही अनुरूप पुँजी जम्मा गर्ने प्रतिबद्धता जाहेर गरेका हुन्छन्। Paid up capital. Paid up capital अर्थात् चुक्ता पुँजी भन्नाले कम्पनीद्वारा जारी गरिएको सेयरधनीहरूले कबुल गरेको पुँजीमध्ये सम्बन्धित सेयरधनीहरूबाट चुक्ता गरिएको कुल पुँजी भन्ने बुझिन्छ। उदाहरणका लागि 100 रुपैयाँ प्रति सेयरका दरले जारी गरिएको सेयरमा सेयरधनीहरूबाट प्रति सेयर 50 रुपैयाँ मात्र तिरेको भएमा 50 रुपैयाँ प्रति सेयर चुक्ता मूल्य हुन्छ। क्यापिटल गेन ट्याक्स। सेयर कारोबारमा भएको नाफाबाट सरकारलाई तिर्नुपर्ने कर नै क्यापिटल गेन ट्याक्स हो। अहिलेको नियमअनुसार सेयर विक्रेताले नाफा भएमा 5% कर तिर्नुपर्दछ। सर्किट ब्रेकर। नेप्सेले धितोपत्रको मूल्यमा हुन सक्ने अस्वाभाविक उतार चढावलाई नियन्त्रण गर्नको लागि धितोपत्र कारोबार हुँदा मूल्यमा हुन सक्ने गडबडको सीमा तोकेको हुन्छ। यसलाई बजारको भाषामा सर्किट ब्रेकर भनिन्छ। बजार स्थायित्व, सुरक्षा एवं सहज कारोबारका लागि स्टक एक्सचेन्जले यस्तो व्यवस्था गरेको हो। इन्भेस्टमेन्ट एन्ड ट्रेडिङ। कम्पनीको आधारभूत पक्षलाई हेरेर लामो समयको लागि गरिएको लगानीलाई इन्भेस्टमेन्ट भनिन्छ भने ट्रेडिङमा प्राविधिक पक्ष हेरेर छोटो समयमा नाफा कमाउने उद्देश्य राखिन्छ। राइट सेयर। सर्वसाधारणमा सेयर निष्कासन गरिसकेको कम्पनीले फेरि पुँजी बढाउनका लागि विद्यमान सेयर धनीहरूको पहिलो हक हुने गरी निश्चित अनुपातमा जारी गरेको सेयरलाई राइट सेयर अर्थात् हकप्रद सेयर भनिन्छ। राइट सेयर किन्ने वा नकिन्ने निर्णय गर्न विद्यमान सेयर धनीहरू स्वतन्त्र हुन्छन्। प्रिफरेन्स सेयर। कम्पनीले आर्जन गरेको नाफाबाट तोकिएको दरमा लाभांश वितरण गर्ने गरी जारी गरेको सेयरलाई अग्राधिकार सेयर वा प्रिफरेन्स सेयर भनिन्छ। यस्ता सेयर धनीलाई वितरण गर्ने लाभांश साधारण सेयर धनीको भन्दा अगाडि हुने भएकोले यसलाई अग्राधिकार सेयर भनिएको हो। स्टक स्प्लिट। भएको सेयरलाई टुक्राएर सेयर सङ्ख्या बढाउने प्रक्रियालाई स्टक स्प्लिट अर्थात् सेयर खण्डीकरण भनिन्छ। स्टक स्प्लिट गर्दा सेयरको सङ्ख्या बढ्छ भने मूल्य घट्छ। ब्लू चिप सेयर। लामो समयदेखि नाफा कमाउँदै आएको तथा लगानीकर्तालाई उच्च प्रतिफल प्रदान गर्दै आएको कम्पनीको सेयरलाई ब्लू चिप सेयर भनिन्छ। यस्ता कम्पनीहरू लगानीकर्ताप्रति अन्य कम्पनीहरूभन्दा तुलनात्मक रूपमा बढी जवाफदेही हुन्छन्। Face value. Face value भनेको प्रति किता सेयरको मूल्य हो जुन सेयर जारी गर्नु अघि नै निर्धारण गरिन्छ। सामान्यतया नेपालमा कम्पनीहरूको फेस भ्यालु 100 रुपियाँ प्रति किता हुने गरेको छ। फन्डामेन्टल एनालाइसिस। कम्पनीको वार्षिक प्रतिवेदन र वित्तीय विवरण अध्ययन विश्लेषण गरेर कम्पनीको प्रतिस्पर्धात्मक लाभ, रणनीति र बजारमा कस्तो किसिमको वातावरण निर्माण गरेको छ भनेर विश्लेषण गर्ने तरिकालाई फन्डामेन्टल एनालाइसिस अर्थात् आधारभूत विश्लेषण भनिन्छ। टेक्निकल एनालाइसिस। विभिन्न टेक्निकल टुल्सहरूको प्रयोगको माध्यमबाट हिजोको बजारमा रहेको माग र आपूर्तिको आधारमा आज र आज बजारमा रहेको माग र आपूर्तिको आधारमा भोलिको बजारको स्थिति वा कुनै पनि कम्पनी विशेषको विश्लेषण गर्ने तरिकालाई टेक्निकल एनालाइसिस अर्थात् प्राविधिक विश्लेषण भनिन्छ। आजको भिडियोमा सेयर बजारसँग सम्बन्धित बेसिक 50वटा टर्म्सहरू यति नै। अर्को भिडियोमा सेयर बजारसँग सम्बन्धित 50वटा अरू टर्म्सहरू लिएर आउनेछु। यो भिडियोमा यति नै। हस्त, नमस्ते।